सम्पूर्णमा नमस्कार, म हास्य कलाकार फुलेन्देखि आमा। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ Guleli studio YouTube channel. Guleli studio YouTube च्यानललाई सब्सक्राइब गरिदिनु प्लिज, मैले अनुरोध गर्दै है त। हस् त, thank you, नमस्ते, बाई बाई।
अहिले आएर नायक पल शाहज्यू मेकअपमा बसिसक्नुभयो। सायद मेकअप आर्टिस्ट चाहिँ उहाँ बस्दाखेरि चाहिँ खुसी हुन्छ नि, किनकि उहाँलाई मेकअपको सामान धेरै लाग्दैन क्या, अलरेडी उहाँ ह्यान्डसम हुनुहुन्छ, त्यही भएर मेकअप आर्टिस्ट दाइ पनि खुसी हुनुहुन्छ, उहाँलाई धेरै सामान लाग्दैन नि त।
हो त, तपाईँ खुसी हो? तपाईँ खुसी हो?
उहाँ हाम्रा नेपाली फिल्म इन्डस्ट्रीका पुराना श्याम बराल सर हुनुहुन्छ, नेपाली चलचित्रका कुशल मेकअप आर्टिस्ट, निकै राम्रो मेकअप गर्नुहुन्छ, त्यही भएर छिटो पनि लाग्छ दादालाई।
यसले त्यो भन्नु थाल्यो के हो?
हजुरहरूलाई मैले यहाँ क्लोजमा देखाएँ, दादालाई त्यति साह्रो मेकअपमा टाइम लाग्दैन।
श्याम दाईसँग चाहिँ मेरो 4 वर्षपछि भेट भयो आज।
हजुर।
के अरे मेरो फर्स्ट फिल्म नाइनमण्डल 4मा भेटेको उहाँलाई।
एकदम
ए हजुरको त भनेपछि त दादा त लकी पर्सन हुनुहुँदो रहेछ त।
एकदम। अब हामी पहिला सँगै जोडेको।
सँगै मेरो करियर स्टार्ट गरेको मुभीबाट उहाँकै मेकअपमा मजाले है, नारायणघाटमा पुरै गर्मीमा पसिना
श्याम सर
त्यतिखेर नि हामी फेरि नयाँ थिएनौँ, पहिला चिन्जान थियो हाम्रो।
भिडियोमा चाहिँ पहिलादेखि
ए त्योभन्दा पहिले पनि गरिसक्नु भएको थियो।
फिल्म चाहिँ मेरो फर्स्ट टाइम उहाँले नै गर्नुभएको।
पल सरलाई उहाँ हाम्रो श्याम सरसँग मेकअप गर्न कति कम्फर्टेबल हुन्छ?
मलाई त एकदमै
कम्फर्टेबल नभएको भए त 4 वर्षपछि भेटेको थियो नि त होइन, अभियसली।
होइन यस्तो नजोरेको त्यो फिल्ममा चाहिँ,
नजर
हजुर हजुर।
तर बिच बिचमा हामी भेट्थ्यौँ हामी होइन।
बकेला बकेला
श्याम सर, गोरो मान्छेलाई मेकअप गर्न कतिको सहज छ? जस्तै हाम्रो पल सर जस्तो उहाँ त अलरेडी गोरो, फिल्ममा त जस्तै हाम्रो फिल्म इन्डस्ट्री बुझ्नेले त अलिअलि बुझ्नुहुन्छ, जस्तै फ्यानहरूले चाहिँ मेकअप चाहिँ गोरो पार्न मात्रै भन्छ, यो क्यामेराको लागि हो कि के को लागि खास मेकअप?
गोरो मान्छे।
एक्ज्याक्टली क्यामेरा
यो एक त क्यामेराको लागि पनि हो, अनि अर्को कुरो अब कम्प्लेक्स मान्छेको एउटै टोन हुँदैन, विभिन्न टोनहरू हुन्छन्।
हजुर सर।
क्यामेरालाई चाहिने टोन चाहिँ अब हामीले त्यसलाई चाहिँ म्यानेज गरेर दिनुपर्ने हुन्छ।
त्यो पनि हो नि, लाइटको अनुसार इन्डोर छ कि आउटडोर छ होइन।
हजुर
घाम आउटडोर छ भने घामको लागि त्यही अनुसारको मेकअप हुन्छ,
त्यही गर्नुपर्छ।
हजुर।
इन्डोरमा लाइट कहाँ छ, कस्तो छ, कतादेखि लाइट दिइरहेको छ, त्यो अनुसारको मेकअप चाहिन्छ कि सायद है, मेरो विचार।
स्योर हो नि त्यो।
ए त्यसैले दर्शकबिनहरू, यहाँहरूले मेकअप चाहिँ खास गोरो पार्न भन्दा पनि यो चाहिँ एकदम फिल्मी हिसाबले, क्यामेराका हिसाबले, अनि त्यसपछि घामको हिसाबले, हरेक हिसाबले हुँदो रहेछ यहाँ मेकअप आर्टिस्ट र हाम्रो पल सरको भनाइअनुसार। विशेष गरी त पल दादा भन्दा पनि हाम्रो यता श्याम सर, नेपाली चलचित्रमा दादाको त 2 दशक पार भइसक्यो होला श्याम दाको।
तेस्रो दशक रनिङ।
हो र?
आम्मामा, तेस्रो दशक। राम्रो, एकदम अनुभवी मेकअप आर्टिस्ट हुनुहुन्छ। अहिले हामी चलचित्र म यस्तो गीत गाउँछुको छायाङ्कन स्थलमा छौँ। म यस्तो गीत गाउँछु 2, यसको प्रदर्शन मिति छ फागुन 23 गते, देशव्यापी रूपमा एकसाथ प्रदर्शन हुँदैछ। ओके, यहाँहरूलाई मैले यो मेकअप गरेको भिडियो, उहाँलाई सिँगारेको भिडियो पनि प्रस्तुत गरेँ। यहाँहरूले आज मेरो भिडियोमा निकै प्याकेज पाउनुहुनेछ। अब पल सरको पछाडि यही चलचित्रका अर्का नायक हुनुहुन्छ अभिनेता गणेश गिरी सर।
हेलो नमस्ते।
सरको चाहिँ के सुटिङ सकिसक्यो कि के हो मेकअप आउनु?
लगभग अब आजबाट चाहिँ फिल्मको सुटिङै सकिन्छ। मेरो फिल्मको लगभग फाइनल भइसक्यो।
हजुरको क्यारेक्टर फाइनल? ए अब चाहिँ भनेपछि के दिदी र पल दादा मात्रै बाँकी हुनुहुन्छ?
दुईजनाको मात्रै बाँकी हो।
ओके सर,
अब आजबाट फिल्म इन्क्लाब हुन्छ।
अब हेर्नलाई म उसलाई पठाइदिन्छु।
ए भनेपछि अन्तिममा म यस्तो गीत गाउँछु र म यस्तो गीत गाउँछु हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ छायाङ्कनको अन्तिम?
काकालाई
हुन त यो पहिलेदेखिको ब्रान्डै हो म यस्तो गीत गाउँछु, त्यसैको सिक्वल हो म यस्तो गीत गाउँछु 2, है त एउटा ब्रान्ड नै
हजुर हजुर
पर्दैन पछि
हो। अझ म यस्तो गीत गाउँछु भन्दा पनि म यस्तो गीत गाउँछु 2 एकदमै राम्रो फिल्म बनेको छ। यो चाहिँ यसको गीतहरू होइन, एकदम सबै गीतहरू 5वटा गीतहरू नै एक सय एक छ, सबै गीतहरू राम्रो छ र त्योभन्दा पनि बढी चाहिँ यो फिल्म चल्नेछ।
ए
अर्को चाहिँ म पनि इन्ट्री भएको छु, त्यो भएर त्योभन्दा यो बढी चल्नै पर्छ।
हामीलाई चाहिँ अलिकति हुन्छ नि आश बढिरहेको छ कि, किनभने पहिलो फिल्ममा चाहिँ गणेश गिरीजी हुनुहुन्थेन, यसपालि
हजुर हजुर सर
अहिले चाहिँ
चाहिँ गणेश गिरीको इन्ट्री भएको छ। सो हामीलाई चाहिँ हलमा त्यो सो पाउनेदेखि लिएर होइन, अनि
हजुर।
हरेक कुरा हुन्छ नि।
बिजनेसदेखि लिएर, विशेष व्यापारदेखि लिएर सबैतिर चाहिँ उहाँको ठुलो हात रहनेछ र उहाँलाई देखेर चाहिँ हलवालाले अझै सो थप्ने चाहिँ हामीले चाहिँ त्यो भविष्य एउटा
स्पेसल भन्नु त्यो भन्नु
सर के यो चलचित्रको सुटिङ अवधि त निकै भइसक्यो, लगभग यो त दसैँ अगाडिदेखि स्टार्ट भएको होला।
है, त्यो भने त्यही भन्नु है।
यो चलचित्रको स्क्रिप्टमै यही अनुसारको हो कि हजुरहरूको के छायाङ्कन अवधि लम्बेको हो?
होइन, यसमा छायाङ्कन अवधि लम्बिएको भन्दा पनि अब कतिपय कुराहरूमा चाहिँ अलिकति टेक्निकल प्रब्लम पनि हुन्छ, कतिपय ठाउँमा मौसमले पनि साथ दिएन हामीलाई। तर पनि अब फिल्म चाहिँ अलिकति ठुलो क्यानभासको भएको हुनाले पनि जुन एउटा यो यति टाइममा चाहिँ हामी 40देखि 45 दिनमा जुन सक्छौँ भन्ने एउटा प्लानिङ थियो, त्यो हाम्रो अब डाइरेक्टर सुदर्शन थापाको उहाँले चाहिँ अलिकति अब त्यो ठुलो क्यानभासको भएको भएर पनि केही दिन चाहिँ लम्बिएकै हो।
हजुर। ए भनेपछि स्टोरी नै यसको लोकेसन नै यो स्टोरीको धेरै डिमान्ड भयो जस्तो छ लोकेसन।
धेरै धेरै डिमान्डहरू भएर अब गीतको लागि त्यस्तै खालको लोकेसनहरू हामीले युज गरिरहेको छौँ होइन।
जस्तै कहाँ कहाँ?
जस्तै अब इलामको सन्तकपुर, नेपालको बोर्डर
जस्तै काका मामा
हजुर
नेपाल होइन,
नेपाल इन्डिया बोर्डर चाहिँ सन्दकपुर छ इलामभन्दा माथि, त्यहाँ गऱ्यौँ हामीले।
हजुर
अनि हामीले एउटा गीतको लागि 7-8 दिन होइन, अर्को कसम कसम भन्ने गीत छ त्यसको लागि पनि हामीले लगभग 7-8 दिन नै
त्यस्तो ठाउँमा चाहिँ झन्डै झन्डै
हजुर।
लगभग गीतको लागि मात्रै हामीले 3-4वटा गीत थियो होइन, त्यसको लागि हामीले लगभग एक महिना त हामी गीतको लागि गएको छ।
गीतको लागि गरिरहेको छौँ।
15-20-25 दिन त हामी गीतको लागि गएको छ।
धेरै छुटेको छ है टाइमहरू यिनीहरूको।
त्यसले गर्दा पनि अलिकति टाइम चाहिँ लम्बिएकै हो।
हजुर
किन हामीले चाहिँ अब किनकि यो हाम्रो फिल्मको चाहिँ मेन मुटु भनेकै गीत छ होइन, गीतहरू छ।
हजुर।
अनि त्यसले गर्दा पनि अलिकति गीतलाई चाहिँ हामीले फोकस नै, हाम्रो डाइरेक्टरले चाहिँ फोकस नै गरेको भएर अनि गीतले गर्दा पनि अलिकति टाइम लम्बियो।
ए हजुर सर, अनि यो चलचित्रका डिओपी सौरभ लामाजी हुनुहुन्छ, निर्देशक सुदर्शन थापाजी हो, नायिका पूजा शर्माजी हो। पल सरलाई चाहिँ जस्तै वीरविक्रम 2 यहाँले, त्यसपछि हजुरको ड्रिम प्रोजेक्ट बवाल नै हजुरको करियरको टर्निङ पोइन्ट नाइ नभन्नु ल, अनि त्यसपछि शत्रु गते, हजुरले यति चलचित्रमा काम गर्दाखेरि यो चलचित्र हजुरको अहिले त लेटेस्ट हजुरको अन्तिम नै छ, यो अन्तिम भन्न चाहिँ मिल्दैन, सुरुवात नै छ, मार्नुहुन्छ फेरि भन्नाले अहिलेसम्म सुटिङ गरेको छायाङ्कन गरेको हजुरको रिलिज भएको चलचित्रमध्ये यो अन्तिम अन्तिम छ। यतिमध्ये चाहिँ यतिवटा निर्देशकमध्ये चाहिँ हजुरलाई सबभन्दा कम्फर्टेबल लाग्ने निर्देशक को हुनुहुन्छ पल सर?
अन्तिम भन्न मिल्दैन सधैँ, यसलाई लेटेस्ट भन्न मिल्छ होइन, लेटेस्ट यो कम्फर्टेबल को हिसाबमा चाहिँ अब आफ्नै एउटा चाहिँ रिलेसन वाइज पनि सुदर्शन थापा दाइसँग चाहिँ आफ्नै मेरो घरको दाइ टाइपको लाग्छ मलाई चाहिँ होइन, त्यो रिलेसन छ हाम्रो चाहिँ दाइ भाइको।
लेटेस्ट सर, मलाई भन्न नआएको अलिक शैली पुगेन। हजुर हजुर
सो सबभन्दा इजी चाहिँ हाम्रो मलाई चाहिँ दाइसँग नै लाग्छ सुदर्शन थापा।
हजुर
त्यसपछि अब प्रदीप भट्टराई दाइ हुनुहुन्छ, अनि विकास राज आचार्य दाइ, त्यही त हो नि।
हजुर। प्रदीप भट्टराई हाम्रो शत्रु गते।
हजुर
ए विकास आचार्य। हस् सर, एकदमै खुसी लाग्यो। र हजुरका अनि म एउटा कुरो के भन्छु भने मेरो च्यानलमा हजुरको भिडियोहरू प्रायः अपलोड गर्दाखेरि पल सरको भिडियो ल्याउनुहोस्, पल सरको भिडियो ल्याउनुहोस्, उहाँको चाहिँ सुटिङमा आउँदा कसरी आउनुहुन्छ अनि त्यसपछि जाँदा कसरी जानुहुन्छ भनेर मैले यो भिडियोमा सबै
सुटिङमा आउँदा यसरी आउँछु म,
वा यति फनी।
आउँछु दाइ नमस्ते गर्छु, हात अब मेकअप गरौँ भन्छु, गणेश नमस्ते यसरी गर्छु म,
अनि हजुर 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 हजुर
यो पनि हुन्छ।
यो गर्छ अनि ट्याक्क बस्छु, ल मेकअप गरौँ भन्छु, मेकअप गऱ्यो।
हजुर हजुर हजुर।
अब उताबाट मलाई सर्ट रेडी भनेर चाहिँ एडीले, चिफ एडीले भन्नुहुन्छ, त्यसपछि पल्जी आउनुहोस् भन्नुहुन्छ, म यसरी जान्छु।
नाइस। गणेश सर कसरी जानुहुन्छ?
ल के अरे अरूभन्दा पनि अब गुलेली स्टुडियोलाई सब्सक्राइब, लाइक, माया गरिदिनुहोस् र हामी कलाकार फिल्मी उसलाई पनि माया गरिदिनुहोस्। राम्रा फिल्म, नेपाली फिल्म हेरिदिनुहोस्।
हस्, thank you so much. हस् त।